आज चाहिँ मैले फर्सीको मुन्टा र आलु बनाएको आफूले नै। अनि यो एकदमै सानो खाले माछाको झोल बनाएको, धेरै दिन भएको थियो माछा नखाएको। सो यस्तो टाइपको माछा थियो सानो खाले, यो पनि आफूले नै बनाएको। यो चाहिँ किङ खोर्सानी सानो वाला। Hello guys, welcome back to my channel. हुन्छ, म अब खानेछु। पहिला चाहिँ फर्सीबाट स्टार्ट गर्नु होला, फर्सीको मुन्टा। Wow. Wow. कहिलेदेखि फर्सीको मुन्टा खानु मन परेको, फाइनली पायो। फर्सीको मुन्टामा यो आलु हालेको चाहिँ एकदमै मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। चाहिँ माछासँग ट्राई गर्छु। तातो। दामी बनाएको छु मैले त आफै।
पिरो। हुन्छ, मैले चाहिँ खाइसकेँ है। अब म यो भिडियोलाई यतिमै राख्छु। फेरि पनि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने है, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्। अनि यदि तपाईँहरूलाई माछाको रेसिपी हेर्नु छ भने तपाईँले मलाई कमेन्ट बक्समा लेखिदिनुहोस् है। म नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई कसरी बनाउँछ भनेर चाहिँ म देखाउनेछु। यसरी नै लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले मलाई यसरी सपोर्ट गरिदिनुहोस्। हुन्छ, thank you so much. Bye bye.